इनामी नेपाल केयर एन्ड ट्रेनिङ सेन्टरको पूर्व प्रधानमन्त्री झलनाथ खनाल र नेपालका लागि जापानी राजदूत मासाकिची सेइगोद्वारा संयुक्त रूपमा उद्घाटन गर्नुभयो। जापानी मेडिकल कम्पनी इनामी मेडिकल, सुजुरान अस्पताल समूह र आइजिसी नेपालको संयुक्त व्यवस्थापनमा सञ्चालन हुने यस केन्द्रको मुख्य उद्देश्य नेपालका ज्येष्ठ नागरिकहरूलाई जापानी नर्सिङ केयरको सुविधा उपलब्ध गराउने र जापानमा केयर गिभरको रूपमा जान चाहने नेपाली युवाहरूलाई जापानी नर्सिङ केयरको जापानी प्रशिक्षकद्वारा नै वास्तविक तालिम उपलब्ध गराउनु रहेको छ। जापानी भाषाको अध्ययनले मात्रै जापानमा गएर नर्सिङ केयरको काम गर्न नसकिने र जापान जानको लागि पनि यो सिप परीक्षा उत्तीर्ण अनिवार्य भएकोले सिप परीक्षालाई समेत ध्यान दिई धेरैभन्दा धेरै नेपाली युवाहरू पास हुने गरी ट्रेनिङ उपलब्ध गराउने समेत यस केन्द्रको उद्देश्य रहेको इनामी नेपाल केयर एन्ड ट्रेनिङ सेन्टरका कार्यकारी निर्देशक गणेशमान लामा बताउनुहुन्छ।
नेपाल र जापानको बिचमा एउटा पुलको काम होस् भनेर हो। किनभने नेपालबाट अहिले जति पनि मान्छेहरू जापान जान चाहन्छन् तिनीहरूलाई यहाँ चाहिँ आवश्यक तालिमहरू हुनको लागि उपलब्ध होस् भन्ने हिसाबले एउटा पुलको रूपमा काम होस् भन्ने हिसाबमा गर्न लागेको। अब जापानको बुढाबुढीलाई चाहिँ सेवा गर्ने मान्छे भनेको नेपाली जापानिजहरूसँग मिल्दोजुल्दो मान्छेहरू चाहिँ हामी खोजिरहेको छौँ र मिल्दोजुल्दो मान्छेहरूको भनेको अब नेपाल पनि बुद्धिस्टहरू भएको र जापान पनि बुद्धिस्टहरू भएको र नेपालीहरूको अनुहार र जापानिज अनुहार मिल्ने, विशेष गरी नेपालीहरूको मन चाहिँ एकदम सफा भएको हुनाले हाम्रो जुन काम छ जापानमा ल्याएर वृद्धहरूलाई जुन काम गराउने त्यसको लागि चाहिँ फिट हुने देखेर हामीले चाहिँ नेपालबाट सुरुवात गर्न खोजेको। जापानमा काम गर्नको लागि चाहिँ जुन केयरगिभर जुन काम गर्छन् जान चाहन्छन् तिनीहरूको लागि चाहिँ जापानको वृद्धहरूलाई केयर गर्नुपर्ने जुन नलेज छ त्यो चाहिँ एकदमै जरुरी छ। किनभने नर्मल मान्छेभन्दा बाहेकको वृद्धहरू जसलाई चाहिँ केयर गर्नुपर्ने हुन्छ, त्यसले गर्दा उनीहरूसँग त्यसको नलेज भएन भने चाहिँ उनीहरूले केयर गर्न सक्दैन। त्यसैले जापानमा गएर नलेज लिनुभन्दा यहीँ चाहिँ नलेजहरू सिकाएर पठाउनु पायो भने काम चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले सुरुवात गर्नु।
गत अक्टोबर र नोभेम्बर महिनामा सञ्चालित सिप परीक्षाको नतिजामा उत्तीर्णको सङ्ख्या अत्यन्तै न्यून रहेको र नेपालमा विभिन्न ट्रेनिङहरू उपलब्ध भए तापनि दक्ष तथा अनुभवी प्रशिक्षक नभएकोले कोर्स बुकमा मात्रै आधारित ट्रेनिङ लिँदा उक्त परीक्षा उत्तीर्ण गर्न नसकिएको निर्देशक लामाले सो अवसरमा बताउनुभयो। यस इनामी नेपालले दक्ष तथा अनुभवी प्रशिक्षकहरूद्वारा छोटो अवधिमै बढीभन्दा बढी नेपाली युवाहरू जापानी नर्सिङ केयर सिप परीक्षामा पास हुने गरी सरल मूल्यमा प्र्याक्टिकलमा आधारित तालिम उपलब्ध गराउनेछ। यस केन्द्रबाट जापानी सिप परीक्षा तथा जापानी भाषामा पास हुने नेपाली युवाहरूलाई इनामी मेडिकल जापानले लिएर जानेछ। मङ्गोलियामा पनि विगतदेखि नै उक्त संस्थाले त्यहाँका युवाहरूलाई यस प्रकारको सिपमूलक तालिम उपलब्ध गराई जापान लाने गरेको छ। इनामी समूहलाई मात्र पनि हाललाई करिब 300 नर्सिङ केयर स्टाफको आवश्यकता रहेको र आगामी दिनहरूमा यस इनामी नेपालमा तालिम दिएर सक्षम नेपाली युवाहरूलाई जापान लगिने योजना रहेको इनामी नेपालका अध्यक्ष यासुई मारिकोले उक्त अवसरमा बताउनुभयो।
जानकी भट्ट हो, म महेन्द्रनगरबाट हो। मैले भाषा चाहिँ जापान जानको लागि सिकेको, किनभने नेपालमा धेरै बेरोजगारी छ, जागिर पनि पाइँदैन, काम अनुसारको दाम पनि छैन। त्यसैले आफ्नो फ्यामिलीको लागि के राम्रो होस् भनेर सिकेको मैले भाषा। केयर गिभरको लागि इन्टरभ्यू दिएको मैले, स्कलरसिपमा मेरो नाम निस्क्यो, अनि त्यसैले अहिले भाषा सिकिरहेको छु।
इनामी मेडिकल ग्रुप जापान विगत 150 वर्षदेखि जापानमा मेडिकल सम्बन्धी काम गर्दै आएको एक प्रतिष्ठित कम्पनी हो। हाल यस कम्पनी अन्तर्गत 2वटा अस्पताल, 8वटा नर्सिङ केयर सेन्टरहरू र 2वटा क्लिनिक सेन्टर रहेका छन्।